सर नमस्कार सर। सर, म एउटा कुरा सोध्न थालेको सर, जुन हाम्रो डिफ्रेन्ट एपहरू छ, मेरो लगानी, हामीहरूले अब ब्रोकरहरूले के किन्यो हामीहरूलाई त्यहाँबाट बेलुका हेरेपछि प्रष्ट थाहा हुन्छ। तर सर, यो म्युचुअल फन्डहरूले के किन्यो के बेच्यो भन्नाले जो मन्थली डाटा मात्र उपलब्ध हुन्छ कि मतलब डेलीको पनि कतै उपलब्ध मैले नजानेको हो कि, एउटा सर प्रश्न। अनि अर्को चाहिँ सर मलाई यो नेफ्रा सर, नेफ्रा मसँग टन्नै थियो सर, अनि यसको चाहिँ बोनस सेयर दिएछ अनि क्यास डिभिडेन्ड दिएको छैन, अनि यसको त सर हामीले जस्तै ट्याक्स तिर्नुपर्छ होला नि होइन सर? त्यो मलाई एकचोटि जिज्ञासा पाउँ न है। Thank you.
धन्यवाद। अब तपाईँले मेरो लगानी सेयर संसारमा ब्रोकरको एनालाइसिस हेर्नुहुन्छ भने त्यहाँ ब्रोकरले पनि झुकाउन सक्छ, त्यो कुरा तपाईँले थाहा पाउनुपर्छ। म झुकाउने शैली कसो गर्छ त्यो पछि फेरि भन्ने नै छु, सिकाउने छु त्यहाँभित्र है। त्यो अब म्युचुअल फन्डको चाहिँ तपाईँले डेली हेर्न पाउनुहुन्न। म्युचुअल फन्डको चाहिँ मासिकमा उसको चाहिँ हेर्न मिल्छ, महिनामा कुन किनेको रहेछ कुन बेचेको रहेछ भने त किताबबाट हिसाब गर्न सकिन्छ है। त्यसपछि रह्यो सायद नेफ्राको क्यास तिर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ जस्तो मलाई लाग्दैन। 8.42% दिएको छ जस्तो लाग्छ, 8% बोनस अनि त्यसको ट्याक्स उसैले तिर्ने गरी नै छ जस्तो लाग्छ कि छैन भने मैले झुकेँ कि भन्ने हो। मैले खास नेफ्राको सेयर मसँग त छैन, तर मैले 300को रेसियोमा छोरीको लागि चाहिँ किनिदिएको छु होइन। यो अब धेरै तल आयो भनेर मैले त 640मा बेचेर हिँडेको मान्छे हुँ होइन। तर मलाई लाग्छ 8% बोनस र 8.4, म एकपल्ट हेरिहाल्छु, तपाईँले सोधिहाल्नुभयो, म एकपल्ट फेरि चाहिँ झुकेँ, त्यस्तो नहुनु पर्ने जस्तो लाग्छ होइन। नेफ्रालाई बोनस सेयरलाई त्यहाँ ट्याक्सको लागि उसले हामी बोनस सेयरको ट्याक्स छुट्याएको छ, 8.42 दिएको छ, घोषणा गरेको छ, 42% ट्याक्स गरेको छ, 8.42 हो, 8% तपाईँले बोनस सेयर पाउनुहुन्छ, 0.42 भनेको चाहिँ बोनसमा लाग्ने ट्याक्सको लागि तिर्ने भएकोले यो लिस्टिङ भएपछि तपाईँको खातामा आउँछ, यसमा टेन्सन लिनु भएन। म्युचुअल फन्डलाई पनि हेरेको राम्रो, तपाईँले सबै म्युचुअल फन्डहरूले पर्फेक्ट त हुँदैन, लगभग 33वटा म्युचुअल फन्ड छन्, त्यतिमध्ये 25वटा एकदमै हाई लेभलकै छन्, उहाँहरूले एक्सपर्टहरू राख्नु भएको छ। त्यहाँ हामीले हाम्रो टेक्निकलहरूमा नपढाएका कोर्सहरू पनि पढेर राख्नु भएको छ। त्यहाँ मैले देखेको छु दुई चारवटा कोर्सहरू हामीले पढाइ हुँदैन नेपालमा, पढाउनुहुन्न टेक्निकल सरहरूले, त्यो चाहिँ बाहिरी देश विदेशमा पढाइ हुन्छ, त्यो पढाइ भएका कोर्सहरू पनि उहाँले राखेर त्यो पनि कहिलेकाहीँ हेर्नुभएको चाहिँ मैले बुझेको छु, टेक्निकलको हिसाबले हेर्ने भए होइन। त्यो हामीले चाहिँ हेर्ने छैन, हेर्ने गर्दैनौँ नेपालमा, त्यो पनि जान्ने होस् भन्ने चाहिँ उहाँहरूको सायद धारणा होला होइन। तपाईँले उसको चाहिँ मन्थली हेरेरै थाहा पाउनुहुन्छ यो यो किनेछ भनेर। अब नेपाल 242वटा कि कम्पनी त छन्, त्यसमा याद गर्नु पर्यो, सबै सेक्टरलाई मिलाएर लानुहुन्छ भने सबै सेक्टर, नभए तपाईँको गच्छे अनुसारको त्यसको वेटेज कति दिने भन्ने हिसाबले तपाईँले म आफूले हिसाब गर्ने भए इन्भेस्टिङतिर 70 वेटेज दिनुहोस्, 25 वा 20 मात्रै ट्रेडिङ कम्पनीतिर वेटेज दिनुहोस्, 10% चाहिँ क्यासमा पनि बस्नुहोस्, बजारले क्यासलाई पनि अवसर दिएको हुन्छ। सकभर नयाँ हुन्छ भने कर्जालाई अहिले नगर्नुहोस्, तपाईँसँग कन्फिडेन्ट बिल्डअप भएपछि मात्र लिनुहोस्। अनि बजारको बियर समातेको छ अब मात्रै हाई हान्छ भन्यो भने त्यस्तो बेला चाहिँ 100% पैसा बियर बजारमा राम्रो कम्पनी किनेर छोड्नुभयो भने इन्भेस्टकै रूपमा जानुहोस्। जब बजार बुल आउँछ त्यही कम्पनीलाई फेरि तपाईँले ट्रेडको रूपमा पन्छाउनुहोस् र त्यहाँबाट पैसा झिक्नुहोस्। एकदम माथि जस्तो लाग्यो, धेरै माथि लाग्यो, गाउँघरमा पनि हल्ला भयो, सेयर कि सेयर भनेर सब मान्छे आए, मानिसहरूले सुन बेचेर घर जग्गा बेचेरदेखि लिएर सानो खुद्रोकेसम्मै फोरेर पैसाहरू सेयर बजारमा आए, अनि अति विपन्न पनि सबैजना सेयर बजारमा आए भन्ने सम्झिनुपर्छ। अब चाहिँ बजार घट्न सक्छ कि भनेर चाहिँ त्यस्तो पछि चाहिँ सम्झिनुपर्छ। सबै मानिसहरू सेयर कि सेयर भनेर आयो भने बजारले एकछिन मात्र अप लिन्छ, त्यसपछि चाहिँ डाउन लिन सक्छ, मान्छेको मनोकाङ्क्षा चाहिँ त्यहाँ पुरा नहुन सक्छ, त्यस्तो पनि हुनसक्छ भनेर चाहिँ बुझ्नुहोस्। अब हामी चाहिँ बुल ट्रेन्डमा रहेका छौँ। बुलको करेक्सनहरू एउटा ठुलो करेक्सन आयो, यो त माइनर करेक्सन हो, यस्तो करेक्सन त आउनै पर्छ। यस्तो करेक्सनले चाहिँ बजारलाई दिगो सस्टेन बनाउँछ। यसले नै तपाईँलाई पनि ज्ञान दियो। हामी हिजो यदि बजारमा इन्भेस्ट गर्नुभएको थियो 3100-3200को इन्डेक्स हुँदाखेरि अनि 2200मा आउँदा तपाईँलाई तनाव महसुस भयो भने तपाईँलाई अनुभव दियो, मलाई शिक्षा सिक्ने अवसर दियो, बजार यस्तो पनि हुँदो रहेछ भनेर प्र्याक्टिस गर्नुभयो, भोग्नुभयो भन्ने हिसाबले जानुहोस्। त्यसलाई लस भयो, म तनाव भएँ, म मास्सेँ, म सकेँ, म केही गर्न सक्दिनँ कि भन्ने भावनाहरू चाहिँ तपाईँको मनमा पैदा नहुनुहोस्। म के गर्न सक्छु, यो बजारले मलाई अवसर दिन्छ, यो बजारमा म सिक्छु, म धैर्यतापूर्वक लगानी गर्छु, म अनुशासन डिसिप्लिनमा बस्छु, म एउटा इन्भेस्टर हो, म सानो सानो लहरमा चाहिँ बिग्रिनँ भन्ने हिसाबले जानु भने केही न केही प्रगति गर्नुहुन्छ। हस्, धन्यवाद।